गृहमन्त्री रवि लामिछाने माथि छानबिन गर्नुपर्ने कांग्रेसको मागलाई अस्वीकार गर्ने रासोपाको निर्णय। देशैभरको सहकारी समस्या समाधान हुनुपर्छ, रवि लक्षित समिति स्वीकार नहुने रासोपाको निष्कर्ष। कांग्रेसले कता कताको निर्देशनमा गठबन्धनमा संकट ल्याउने प्रयास गर्यो भन्दै गृहमन्त्री रवि लामिछानेको टिप्पणी। सभामुखले सदनको अवरोध हटाउन राखेको बैठक निष्कर्षविहीन, कांग्रेसले छाडेन अडान। रुसी सेनामा आबद्ध नेपाली फिर्ता ल्याउन उच्च स्तरमा कूटनीतिक पहल गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। रुसी सेनामा भर्ती भएका 39 नेपालीको मृत्यु, 272 सम्पर्कविहीन भएको तथ्याङ्क। आन्दोलनमा सार्वजनिक र व्यक्तिगत सम्पत्तिमा क्षति पुर्याए प्रदर्शनकारीले नै तिर्नुपर्ने। नवनिर्वाचित सांसद सुहाङ नेवाङले भोलि बुधबार शपथ लिने। उपेन्द्र यादव नेतृत्वको जसपाले सरकारलाई दिएको समर्थन कायमै राख्ने। बागमतीका मुख्यमन्त्री जमकटेल बिरामी परेपछि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइयो, उपचार जारी। गण्डकीका मुख्यमन्त्रीको विश्वासको मत सम्बन्धी विवाद कांग्रेसद्वारा सर्वोच्चमा रिट दर्ता। गण्डकी सरकार विरुद्धको रिटको पेशी वैशाख 27 गतेलाई तोकियो। माधव नेपालको पार्टी फुटाउन प्रचण्ड ओली लागि परेको भन्ने कुरा सत्य नभएको माओवादीका सचिव देवेन्द्र पौडेलको स्पष्टीकरण। नेतृत्वको गलत नीतिका कारण जुनसुकै बेला विद्रोह हुन सक्ने नेकपा यस लक्षित शङ्कर पोखरेलको टिप्पणी। चितवन निकुञ्जमा मृत भेटिए पाटेबाघ र एक सिंगे गैंडा। चट्याङ लागेर बालकको मृत्यु, 3 जना घाइते। चट्याङ लागेर बागलुङमा 1 जनाको मृत्यु। आजको मौसम कतै हावाहुरी, कतै हल्कादेखि भारी वर्षाको सम्भावना। स्रोत नखुलेको रकम सहित वीरगञ्जबाट 1 जना प्रहरीको फन्दामा। 1000को नक्कली नोट सहित महिला परिन पक्राउ। पोखरामा पर्यटकहरूको झोला तान्दै दुःख दिने 5 जना प्रहरीको नियन्त्रणमा। भारतमा आज तेस्रो चरणको चुनाव, मोदीले गरे मतदान। र T20 विश्वकपमा आक्रमण गर्ने आतंकवादी संगठनको धम्की। दर्शकवृन्द नमस्कार, नेपाल पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज वैशाख 25 गते मंगलबार दिनभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नुपर्ने कांग्रेसको मागलाई अस्वीकार गर्ने रासोपाले निर्णय गरेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले देशभरका सहकारीको छानबिन गर्नका लागि मात्रै संसदीय छानबिन समिति बनाउने कुरामा सहमत हुन सक्ने निष्कर्ष निकालेको छ। मंगलबार बिहान सिंहदरबारमा बसेको संसदीय समितिको बैठकमा यसबारे छलफल भएको थियो। सभापति रवि लामिछानेलाई मात्रै लिएर संसदीय छानबिन समिति बनाउने कुरामा आफूहरू सहमत हुन नसक्ने बताइएको छ। त्यस्तै आजको बैठकमा बजेट अधिवेशन र समसामयिक राजनीतिक विषयमा छलफल भएको बताइएको छ। सरकारले आगामी वैशाख 28 गतेलाई बर्खे अधिवेशन बोलाएको छ। सो बैठक अघि रासोपाले मंगलबार बिहान सांसदहरूसँग छलफल गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले नेपाली कांग्रेसले गठबन्धनमा संकट ल्याउने प्रयास गरिरहेको बताउनु भएको छ। रासोपा संसदीय दलको बैठकमा मंगलबार समसामयिक विषयमा धारणा राख्ने क्रममा गृहमन्त्री लामिछानेले गठबन्धनमा संकट भने नआएको बताउनु भएको छ। समसामयिक बजेट अधिवेशन र उपनिर्वाचन समीक्षाका लागि रासोपाले संसदीय दलको बैठक बोलाएको थियो। समय अभावका कारणले उपनिर्वाचनको समीक्षा भने गर्न नसकिएको बताइएको छ। आजको बैठकमा संसदीय छानबिन समितिका बारेमा छलफल नभएको बताइएको छ। संसदीय छानबिन समिति गठन गर्ने एजेन्डा कांग्रेसको भएकाले रासोपाको संसदीय दलमा छलफल हुन आवश्यक नरहेको सहप्रवक्ता मनिष झाले बताउनु भएको छ। सभामुख देवराज घिमिरेले संसदको गतिरोध हटाउन राखेको बैठकमा नेपाली कांग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणको छानबिन गर्न संसदीय समितिको अडान कायमै राखेको छ। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा प्रधानमन्त्री सहित प्रमुख दलका शीर्ष नेताहरूबीच भएको छलफलमा आफूहरूले पुरानै अडान राखेको प्रमुख सचेतक रमेश लेखकले बताउनु भएको छ। उहाँले उपप्रधान तथा गृहमन्त्री एउटा व्यक्ति मात्रै नभएकाले अरूको छानबिन गर्ने, उहाँको छानबिन नगर्ने भन्ने कुरा नहुने बताउनु भएको छ। आगामी सदन चल्ने नचल्ने भन्ने कुरा सरकारको भूमिकामा निर्भर रहने उहाँले बताउनु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुसी सेनामा आबद्ध नेपालीलाई स्वदेश फिर्ता ल्याउन आफूले उच्च स्तरमा कूटनीतिक पहल गर्ने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षार्थ अभियानका सदस्यहरूले गरेको भेटमा प्रधानमन्त्री दाहालले रुसी सेनामा कार्यरत नेपालीको उद्धारका लागि सरकारले उच्च स्तरको पहल गर्ने बताउनु भएको हो। नेपाली नागरिकको जीवन रक्षाका लागि सरकार निरन्तर लागि परेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले रुसी सेनामा कार्यरत नेपालीहरूका परिवारको माग सम्बोधन गर्न आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। अभियानकी संयोजक भण्डारीका अनुसार हालसम्म रुसी सेनामा भर्ती भएका 691 जना नेपालीको विवरण संकलन गरिएको छ। अभियानले प्रधानमन्त्रीलाई बुझाएको ध्यान आकर्षण पत्रमा भनिएको छ, जसमध्ये 39 जना मृतक, 40 जना मृत्यु भएको भनिएको तर पुष्टि हुन बाँकी, 5 जना युक्रेन कब्जामा रहेका, 117 जना घाइते, 272 जना सम्पर्कविहीन, 15 जना करार सम्झौता रद्द गरेका, 11 जना रुसी राहदानीका लागि आवेदन दिएका र 31 जना रुसी राहदानी नलिने कागजातमा हस्ताक्षर गरेका र बाँकी व्यक्तिहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ, अभियानकी संयोजक भण्डारीले बताउनु भएको छ। आन्दोलन र प्रदर्शनकारीले उग्र रूप लिँदा सार्वजनिक र व्यक्तिगत सम्पत्तिमाथि नोक्सानी हुने गरेको छ। प्रदर्शन, हडताल र विरोध क्रममा प्रदर्शनकारीले सार्वजनिक र व्यक्तिगत सम्पत्तिमा क्षति पुर्याएपछि गृह मन्त्रालयले कार्यविधि नै बनाएर न्यूनीकरण गर्न खोजेको छ। अबदेखि आन्दोलनका क्रममा सम्पत्तिमा नोक्सान पुर्याए सम्बन्धित व्यक्तिबाट क्षतिपूर्ति भराइने गृह मन्त्रालयले जनाएको छ। प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्न खोज्ने र सुरक्षाकर्मीले बल प्रयोग गर्दा हुने झडपमा सार्वजनिक र व्यक्तिगत सम्पत्ति नोक्सान हुने गर्दछ। प्रदर्शनकारीले सडकका बलक ढुङ्गा निकालेर प्रहरीमाथि प्रहार गर्ने, बोट बिरुवामा क्षति पुर्याउने लगायतका गतिविधि गरेका छन्। केही समय अघि ललितपुरको बालकुमारीमा भएको प्रदर्शनको क्रममा तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला जन्ने सरकारी गाडीमा आगजनी भएको थियो। यसरी हुने सामाजिक सम्पत्ति नोक्सानीको परिपूरण गर्ने गृह मन्त्रालयले कार्यविधि तयार गरेको हो। मन्त्रालयले सार्वजनिक प्रदर्शन, हडताल तथा विरोधका कार्यक्रमबाट हुने क्षति मूल्याङ्कन सम्बन्धी कार्यविधि 2081 सोमबार जारी गरेको छ। उक्त कार्यविधि जारी भएको भन्दै काठमाडौँ, ललितपुर लगायत जिल्ला प्रशासन कार्यालयले सूचना पनि जारी गरेका छन्। गत वैशाख 15 गते भएको इलाम 2 को उपनिर्वाचनमा विजयी हुनुभएका नेकपा एमालेका नवनिर्वाचित सांसद सुहाङ नेवाङले भोलि पद तथा गोपनीयताको शपथ लिने हुनुभएको छ। सभामुखको सचिवालयका अनुसार बुधबार बिहान 11 बजे सिंहदरबार स्थित कृषि समितिको हलमा नेवाङको शपथ कार्यक्रम राखिएको छ। इलाम 2 को उपनिर्वाचनमा सुहाङले नेपाली कांग्रेसका उम्मेद्वार डमर खड्कालाई भारी मतान्तरले हराउँदै संसदको ढोका खोल्नु भएको थियो। 2069 मङ्सिरको आम निर्वाचनमा एमालेबाट निर्वाचित पूर्व सभामुख सुभाष चन्द्र नेवाङको गत वर्ष भदौमा निधन भएपछि सो क्षेत्रमा उपनिर्वाचन भएको हो। सुहाङ स्वर्गीय सुभाष चन्द्र नेवाङका कान्छा छोरा रहनु भएको छ। जनता समाजवादी पार्टी नेपालले तत्काल सरकारबाट समर्थन फिर्ता नलिने भएको छ। आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको भेटमा उपप्रधान तथा स्वास्थ्य मन्त्री समेत रहनुभएका जसपाका अध्यक्ष यादवले सरकारलाई दिएको समर्थन कायमै रहने बताउनु भएको छ। आफूले उपप्रधानमन्त्रीको हैसियतमा प्रधानमन्त्री प्रचण्डसँग भेटेको र देशको समसामयिक तथा अमेरिका भ्रमण लगायतको विषयमा कुराकानी भएको यादवले बताउनु भएको छ। सरकारबाट समर्थन फिर्ता लिने नलिने कुरा गर्ने बेला नै होइन भन्दै उहाँले त्यस विषयमा कुराकानी नभएको बताउनु भएको छ। उहाँले आजै पार्टीका शीर्ष नेता तथा सांसदहरूसँग छलफल गर्ने बताउनु भएको छ। उहाँ जनसंख्या सम्बन्धी एक कार्यक्रममा भाग लिन वैशाख 15 गते अमेरिका जानु भएको थियो। अमेरिकाबाट कतार हुँदै उहाँ हिजो राति काठमाडौँ आइपुग्नु भएको हो। बागमतीका मुख्यमन्त्री शालिग्राम जमकटेल बिरामी पर्नु भएको छ। खानेपानी आयोजना उद्घाटनका लागि सिन्धुली हुँदै रामेछाप जाने क्रममा उहाँको स्वास्थ्यमा समस्या देखा परेको हो। उहाँको स्वास्थ्य प्रतिकूल भएपछि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको हो। बागमती प्रदेश सभा सदस्य युवराज चौलागाईले जानकारी दिए अनुसार उहाँको स्वास्थ्य गम्भीर देखिएपछि उपचारका लागि काठमाडौँ पठाइएको बताउनु भएको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको र अहिले थापाथली स्थित नर्विक अस्पतालमा उपचार भइरहेको उहाँले जानकारी दिनुभएको छ। उहाँलाई निरन्तर भोमिट भएको र न्यून रक्तचाप, प्रेसर लोको समस्या देखिएको बताइएको छ। साथै मुख्यमन्त्री जमकटेलमा अक्सिजन लेभल पनि कम देखिएको बताइएको छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले पाएको विश्वासको मत सम्बन्धी विवादमा कांग्रेसले सर्वोच्च अदालतमा रिट दायर गरेको छ। कांग्रेस गण्डकी प्रदेश संसदीय दलका नेता सुरेन्द्र पाण्डेको तर्फबाट मंगलबार सर्वोच्च अदालतमा रिट दर्ता भएको हो। अधिकारीले सोमबार विश्वासको मत प्राप्त गरेको सभामुख कृष्ण प्रसाद धितालले घोषणा गरे पनि कांग्रेसले असंवैधानिक कार्य भएको भन्दै विरोध गर्दै आएको छ। 60 सदस्यीय प्रदेश सभाबाट अधिकारीले 30 मत मात्रै प्राप्त गरे पनि आफू निर्णायक रहेको भन्दै सभामुखले विश्वासको मत पाएको घोषणा गर्नुभएको थियो। प्रदेश सभामा बहुमतका लागि 31 सांसद आवश्यक हुने अवस्थामा मुख्यमन्त्री अधिकारीले सभामुख धितालको मत समेत जोडेर विश्वासको मत पाएको घोषणा गरिनु असंवैधानिक भएको दावी नेपाली कांग्रेसको रहेको छ। गण्डकी प्रदेश सरकार विरुद्ध परेको रिटको पेशी आउँदो वैशाख 27 गतेलाई तोकिएको छ। नेकपा माओवादी केन्द्रका सचिव एवं पूर्व मन्त्री देवेन्द्र पौडेलले सहकारी समस्या समाधानका लागि संसदीय समिति बनाएर छानबिन गर्न सकिने बताउनु भएको छ। नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उहाँले संसदको गतिरोध अन्त्य गर्नका लागि सहकारी ठगी प्रकरणमा छानबिन समिति बन्न आवश्यक रहेको बताउनु भएको छ। साथै उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि संसदको गतिरोध अन्त्य गर्नका लागि छानबिन समिति बनाउन चाहेको बताउनु भएको छ। सभामुख देवराज घिमिरेले संसद सुचारू गर्ने विषयमा छलफल गर्न बोलाएको बैठकमा सहमति जुट्ने र आगामी संसद अधिवेशन प्रभावकारी रूपमा सञ्चालन हुने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले उपेन्द्र यादव नेतृत्वको जसपा नेपालभित्र विद्रोह गर्ने सांसदको संख्या बढ्न सक्ने बताउनु भएको छ। ताप्लेजुङमा प्रेस चौतारी नेपालले गरेको पत्रकार सम्मेलनमा बोल्दै विद्रोह गरेका सांसदहरूको दाबीमा सच्चाइ रहेको बताउनु भएको छ। उहाँले जसपाका सांसदहरूको विद्रोह सत्तारूढ दल नभई उनीहरू आफैले गरेको जिकिर गर्नु भएको छ। नेतृत्वले गलत कदम चाल्दा पार्टीमा जुनसुकै बेलामा विद्रोह हुन सक्ने सबै पार्टीका नेतृत्वले बुझ्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभामा 10 सिट भएका माधव नेपालले प्रधानमन्त्री बन्छु भन्दै हिँडेको कुरालाई नेकपा यसका सांसदहरूले पनि नजिकबाट मूल्याङ्कन गरिरहेको उहाँले जिकिर गर्नुभएको छ। चितवन राष्ट्रिय निकुञ्जमा पाटे बाघ र एकसिंगे गैंडा मृत अवस्थामा भेटिएका छन्। निकुञ्जको कोर क्षेत्र भीमपुरमा बाघ र नवलपरासीको काउसती 15 स्थित मध्यवर्ती क्षेत्रमा गैंडा मृत भेटिएको हो। मृत गैंडाको खाग खुर सुरक्षित रहेकाले प्राकृतिक कारणले मृत्यु भएको हुन सक्ने निकुञ्जका संरक्षण अधिकृत गणेश प्रसाद तिवारीले जानकारी दिनुभएको छ। निकुञ्ज कार्यालय र नेपाली सेनाको नयाँ गोरखगढको संयुक्त गस्ती टोलीले मृत बाघ भेटेको उहाँले बताउनु भएको छ। मृत बाघ र गैंडाको पोस्टमार्टम हुन बाँकी रहेको छ। अछाममा चट्याङ लागेर एक बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा रामारोशन गाउँपालिका 7 मेलकाटियामा कमल भण्डारीका 7 वर्षीय छोरा गौरव भण्डारी रहेका छन्। सोमबार राति हुरी बताससँगै परेको चट्याङले उनको मृत्यु भएको सोही वडाका पूर्व अध्यक्ष खड्गबहादुर भण्डारीले जानकारी दिनुभएको छ। यसैबीच डडेलधुरामा चट्याङले एकै घरका 3 जना घाइते भएका छन् भने घर पूर्ण रूपमा नष्ट भएको छ। सोमबार बेलुका परेको चट्याङले अमरगढी नगरपालिका 3 कोटेउडामा देवराज पाण्डे, उनकी श्रीमती चन्द्रावती देवी र छोरा दिपेश घाइते भएका हुन्। स्थानीय विष्णु पाण्डेका अनुसार घाइते उनीहरूको अवस्था सामान्य रहेको बताउनु भएको छ। यसैगरी बागलुङको ढोरपाटनमा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। सोमबार राति परेको चट्याङले ढोरपाटन नगरपालिका 3 फुर्कटमा 56 वर्षीय कुमबहादुर पुन गम्भीर घाइते भएका थिए। जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक विजय यादवका अनुसार चट्याङ लागेर गम्भीर घाइते भएका पुनको उद्धार गरी उपचारका लागि बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा लैजाँदै गर्दा बाटोमा मृत्यु भएको प्रहरीले जनाएको छ। हाल देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहे बागमती र कोशी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ भने बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया मौसम सफा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अहिले देशभर आंशिकदेखि साधारणतया बदली रहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा साथै बाँकी प्रदेशको थोरै स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी सहितको हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागमा थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ।
वीरगञ्ज महानगरपालिका 14 गण्डक चोकबाट स्रोत नखुलेको 13,25,000 रुपैयाँ सहित सोही महानगरपालिका 12 जगन्नाथपुर बस्ने 28 वर्षीय रवि कुमार पटेललाई सोमबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। ओडा प्रहरी कार्यालय श्रीपुर र प्रहरी चौकी गण्डकबाट खटिएको प्रहरीले वीरगञ्जबाट परवानीपुरतर्फ जाँदै गरेको मोटरसाइकललाई जाँच गर्ने क्रममा मोटरसाइकलमा सवार उनलाई झोलाभित्र लुकाई ल्याएको उक्त रकम सहित पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। छेडाघाट नगरपालिका 5 थलह बजारबाट नेपाली 1000 दरका 18 थान नक्कली नोटसहित सोमबार बिहान एक महिला पक्राउ परेकी छन्। पक्राउ पर्नेमा सोही नगरपालिका 10 काफ्ला बस्ने 32 वर्षीय विपना बुढा रहेकी छन्। इलाका प्रहरी कार्यालय बडावनबाट खटिएको प्रहरीले उनलाई साथमा राखेको उक्त नोटसहित पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। सर्वसाधारण नागरिक तथा पर्यटकहरूलाई दुःख हैरानी दिएको अभियोगमा 5 जनालाई आइतबार राति प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा पोखरा महानगरपालिका 6 डिहीको पाटन बस्ने 26 वर्षीय सन्तोष श्रेष्ठ, सोही महानगरपालिका 6 लालुपाते मार्ग बस्ने 25 वर्षीय मिन प्रसाद पौडेल, 31 वर्षीय धनदेव छेत्री, सोही महानगरपालिका 6 खहरे चोक बस्ने 25 वर्षीय सुशान्त छेत्री र सोही महानगरपालिका 6 हलन चोक बस्ने 25 वर्षीय अमित भण्डारी रहेका छन्। पोखरा महानगरपालिका 5 0 किमी, सोही महानगरपालिका 6 लेक साइड हलनचोक क्षेत्रमा सर्वसाधारण नागरिक तथा विदेशी पर्यटकहरूलाई जबरजस्ती सवारी साधनबाट ओह्राल्ने, बाटो छेक्ने, राम्रो होटल मिलाइदिन्छु भनी झोलाहरू तान्ने तथा पैसाको बार्गेनिङ गरी अनावश्यक दुःख हैरानी दिई अभद्र व्यवहार गरिरहेको अवस्थामा उनीहरूलाई जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको प्रहरीले पक्राउ गरेको हो। उनीहरू उप सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुरमा 10 दिन म्याद थप अनुमति लिई प्रहरीबाट आवश्यक अनुसन्धान भइरहेको छ। भारतमा आज लोकसभा निर्वाचन अन्तर्गत आज मंगलबार तेस्रो चरणको मतदान भइरहेको छ। भारतीय निर्वाचन आयोगका अनुसार देशका 12 राज्य र केन्द्र शासित प्रदेशका 93 सिटका लागि बिहान 7 बजेदेखि मतदान भइरहेको हो। तेस्रो चरणमा आसामका 4, बिहारका 5, छत्तीसगढका 7, गोवाका 2, गुजरातका 25, कर्नाटकका 14, महाराष्ट्रका 11, मध्य प्रदेशका 8, उत्तर प्रदेशका 10, पश्चिमी बंगाल राज्यका 4 र केन्द्र शासित नगर हवेली एवं दामनका 2 स्थानमा चुनाव भइरहेको छ। यस चरणमा 120 जना महिला सहित 1300 उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। आजको मतदानमा 17 करोड मतदान रहेका छन्। यसका लागि 1,85,000 मतदान स्थल रहेको आयोगले जनाएको छ। पाकिस्तान र अफगानिस्तानमा सक्रिय आतंकवादी संगठन IS खोरसानले T20 world cup क्रिकेटमा आक्रमण गर्ने धम्की दिएको मिडिया रिपोर्ट सार्वजनिक भएको छ। आयोजक वेस्ट इन्डिज क्रिकेटका अधिकारीले सुरक्षा अधिकारीहरूसँग मिलेर आवश्यक प्रबन्धका लागि काम गरिरहेको बताएका छन्। अन्तर्राष्ट्रिय मिडियाहरूका अनुसार आतंकवादी संगठनले वेस्ट इन्डिज सहितका देशहरूलाई भिडियो म्यासेज पठाएर आक्रमणको धम्की दिएको छ। IS खोरसानको अफगानिस्तान पाकिस्तानी शाखाले नर्सिन ए पाकिस्तान च्यानल मार्फत पनि एक भिडियो सार्वजनिक गर्दै हमलाको धम्की दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। नर्सिन एक पाकिस्तान च्यानल मार्फत पनि एक भिडियो सार्वजनिक गर्दै हमलाको धम्की दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। हस्त यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।